नमस्कार, ग्लोबल टकमा यहाँलाई स्वागत छ। विश्वभरि नै निकै नै आक्रान्त बनाएको कोरोना संक्रमणको दोस्रो लहरले अहिले नेपाल चपेटामा परेको छ। देशभरि नै विभिन्न 45 भन्दा बढी जिल्लामा निषेधाज्ञा लगाइएको छ र यही निषेधाज्ञाका कारणले गर्दाखेरि मानिसको दैनिक रुटिनहरू पनि अस्तव्यस्त बनेका छन्। शैक्षिक क्रियाकलाप सबै बन्द रहेका छन्, मानिसहरूको व्यापार व्यवसाय सबै बन्द भएका छन् र मानिसहरू एक किसिमले भन्ने हो भने घरभित्रै बसिरहेका छन्। यद्यपि कोरोनाको चेन ब्रेक गर्नका लागि घरभित्र बस्नुपर्ने बाध्यता पनि छ र यस्तो अवस्थामा मानिसहरूमा विभिन्न मनोसामाजिक असरहरू देखा परेका प्रतिवेदनहरू पनि आइरहेका छन् र कोरोनाले यसरी ग्रस्त बनाएको अवस्थामा हामीले हाम्रो मानसिक स्वास्थ्यको कसरी ख्याल गर्ने अथवा भनौँ मानसिक रूपमा कसरी स्वस्थ रहने, सकारात्मक कसरी बन्ने भन्ने विषयमा आधारित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मनोविद पदम जोशी। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सपनाजी, तपाईँ लगायत ग्लोबल टिभी परिवारलाई।
यो कोरोना महामारीले निम्त्याएको असर हरेक क्षेत्रमा परि नै रहेको छ, कुनै क्षेत्र पनि सायद अछुतो छैन होला होइन, तर मनोसामाजिक क्षेत्रमा चाहिँ यसले कसरी असर पारिरहेको छ?
हजुर, छैन। पक्कै पनि गत वर्षको लकडाउनपछि, महामारीपछि नेपाल सरकारले निकालेको, विशेष गरी गृह मन्त्रालयले निकालेको तथ्याङ्क अनुसार नेपालमा आत्महत्याको रेट वृद्धि भएको देखिएको छ। र आत्महत्या पनि एक किसिमको मानसिक रोग नै हो, जसको कारण विभिन्न समाजमा रहेका व्यक्तिहरूमा आत्महत्या कसरी गर्न पुग्छन् भन्ने कुरा चाहिँ एउटा महामारीको कज पनि देखिएको छ। र अहिले यो भनौँ 10 दिनदेखि जुन निषेधाज्ञा सुरु भएको छ, तपाईँले रिपोर्ट प्रस्तुत गरे अनुसार 45 जिल्लामा निषेधाज्ञा भएको छ र
45 भन्दा बढी जिल्लामा भइरहेछन् भनौँ न, दिनानुदिन बढ्दै गइरहेको छ।
भइरहेको अवस्था छ। र यो दोस्रो भेरिएन्टको रूपमा जसरी चाहिँ कोरोना महामारी आएको छ, हिजोको भन्दा अलिकति नेपालमा र विशेष गरी भारत र नेपालमा यसको महामारीको जुन आतङ्कित रेट छ बढी छ, जसले गर्दा मृत्युदर पनि हामीले बढी पाइरहेका छौँ र प्रतिदिन सङ्क्रमित दर पनि यो अहिले बढी भइरहेको छ। यसको तथ्याङ्क एउटातिर हेर्दै जाँदाखेरि हामीले मनोविज्ञानमा के भन्छौँ भने गत वर्षको कारणले गर्दाखेरि पनि मान्छेहरू धेरै मनोसामाजिक समस्यामा परेका थिए। उनीहरूको आर्थिक अवस्था एकदमै डामाडोल अस्तव्यस्त नै भएको अवस्था थियो भने फेरि यो वर्ष उनीहरू तङ्ग्रिने अवस्थामा हुँदाखेरि दोस्रो भेरिएन्टको रूपमा आउँदाखेरि एउटा व्यक्तिले 24 घन्टामा आफ्नो सम्पूर्ण मानसिक ऊर्जा चाहिँ घरभित्रै खपत गर्नुपर्ने अवस्था भइरहेको छ। एक्कासी यो अवस्था हुँदाखेरि हिजोको भन्दा अलिकति त्रास चाहिँ आम जनमानसमा कम देखिएको देखिन्छ गत वर्षको भन्दा चाहिँ। तर पनि पछिल्लो तथ्याङ्कहरूले गर्दाखेरि चाहिँ विशेष गरी नेपालमा पनि हामीले हेरिरहँदाखेरि मिडिया या सामाजिक सञ्जालले एजुकेट गर्नुपर्ने अवस्थामा चाहिँ भ्युज बढाउनलाई धेरैजसो चाहिँ इन्टरटेन गरेको अवस्था देखिन्छ र जसको कारणले गर्दा जुनै व्यक्तिको परिवारमा रहेको सदस्य कोरोना सङ्क्रमित हुनुभएको छ भने उहाँहरूको चाहिँ आत्मबलमा कमी हुन गई र एउटा भय र आतङ्क हुन गएको छ, जस कारणले गर्दाखेरि जुन सामान्य सिम्टमहरू, चिन्ताका सिम्टमहरू भन्छौँ हामीले, मान्छे स्ट्रेसमा हुँदै जब चिन्तामा पुग्छ, चिन्ताका सिम्टमहरू देखिएको मान्छेमा पनि कोरोना सङ्क्रमित भयो भने दुइटैले त्यसलाई फिजिकल बिरामी र मनोवैज्ञानिक बिरामीले गाँच्दाखेरि उसको मृत्यु रेट जुन अहिले देखिरहेछ त्यो बढी भएको छ जस्तो लाग्छ।
मानसिक रूपमा पनि ऊ आक्रान्त भयो भनौँ न, एक किसिमले कोरोनाको सङ्क्रमण त छँदैछ, मानसिक रूपमा पनि ऊ आक्रान्त भयो, त्यसले गर्दाखेरि पनि मान्छे निको भएर स्वस्थ रूपमा फर्किने सम्भावना त कम नै रहन्छ नि यस्तो अवस्थामा।
एकदमै छँदैछ, कम नै रहन्छ। मनोविज्ञानमा एउटा यो नयाँ टर्मिनोलोजी आएको छ जसलाई चाहिँ हामी साइकोन्युरो इम्युनोलोजी भन्छौँ। अर्थात् त्यो भनेको के हो भने हाम्रो दिमागले मन बनाउँछ र त्यो सँगसँगै हाम्रो चाहिँ प्रतिरक्षा प्रणाली भन्छ जसलाई इम्युन सिस्टम, यो तिनटैको सम्बन्ध रहन्छ भन्ने कुरा हो। र स्ट्रेस या दबावबाट हामीले चाहिँ पार पाउनलाई चाहिँ ओभरकम गर्नको लागि हाम्रो मनलाई बलियो बनाउनु पर्छ भन्ने कुरो। अब त्यो मनलाई बलियो बनाउनुको लागि पहिलो दायित्व कसको छ त भन्दाखेरि हाम्रो आफ्नै छ। हामीले बिहान उठ्ने बित्तिकै आफ्नो दिमागमा पहिलो सूचना के दिने भन्नेबाट स्टार्ट गर्नुपर्ने हुन्छ। र पहिलो सूचना यदि हामीले दिमागमा सकारात्मक सूचना दियौँ, अर्थात् म आज हिजोभन्दा राम्रो महसुस गरिरहेको छु भन्ने चाहिँ उठ्ने बित्तिकै त्यो सूचना हामीले दिमागमा दिइरहेछौँ भने त्यसले हाम्रो मनलाई चाहिँ बलियो बनाउँछ र मनलाई बलियो बनाउँदा हाम्रो हर्मोनको जुन प्रतिरक्षा प्रणाली छ त्यसलाई पनि समस्थितिमा राख्छ र त्यो समस्थितिमा राख्यो भने चाहिँ हामी रोगसँग लड्ने क्षमता चाहिँ हाम्रो बढ्दछ। तर त्यसको विपरीत यदि चाहिँ कुनै व्यक्तिले बिहान उठ्ने बित्तिकै नकारात्मक सूचनाहरू ब्रेनमा जान्छन्, ब्रेनले मनलाई चाहिँ नकारात्मक कुराहरू गर्छन्, हामीले देखिरहेका हुन्छौँ। मनोविज्ञानको तर्फबाट हेर्दाखेरि चाहिँ नेपालको कुनै पनि मिडियाहरू चाहिँ मानसिक स्वास्थ्य फ्रेन्डली छैनन् भन्छौँ, किनकि कुनै दुर्घटना घट्यो भने
यो एकदम सूक्ष्म विषय तर अति महत्त्वपूर्ण विषय।
अति महत्त्वपूर्ण विषय, हामीले त्यसलाई सामान्य रूपमा लिइरहेका हुन्छौँ। अहिलेको अवस्थामा विशेष गरी पत्रकार, स्वास्थ्यकर्मी बाहेकले आफ्नो फेसबुकको टाइमलाइनदेखि लिएर जुन सामाजिक सञ्जालमा छन् नि, उहाँहरूले यो कोरोनाको विषयका कुराहरूलाई नराख्नुहोस् भनेर हामीले अपिल गरिरहेछौँ। हामी गत वर्ष पनि अपिल गऱ्यौँ, अहिले पनि त्यो हो। किन भन्दाखेरि तपाईँ त त्यो पेसागत हिसाबले आफ्नो दायित्व निर्वाह गरिरहनु भएको छ, तर तपाईँसँगै रहेको अर्को साथीहरूले त्यसलाई चाहिँ फलानु ठाउँमा यतिजना यस्तो भयो या नकारात्मक समाचारहरूलाई चाहिँ बढावा दिँदै गयो भने यदि उसको आत्मबल कमजोर छ भने ती सानो सूचनाले गर्दाखेरि ला मलाई यो समस्या भयो भने मसँग आर्थिक अवस्था छैन, आर्थिक अवस्थाले म त हस्पिटलमा गएर उपचारै गर्न नसक्ने अवस्थामा छु भन्ने खालको सूचनाको घर उसको दिमागमा पर्न जान्छ र घरिघरि त्यो नकारात्मक सूचना उसको दिमागमा पर्यो भने उसले उसमा देखिने व्यवहारहरू हेऱ्यो भने हामीले खान मन नलाग्ने, टोलाएर बस्ने र एकदमै आत्तिरहने र आत्तिँदै जाँदाखेरि के हुन्छ भने उसको चाहिँ श्वास प्रश्वास छिटो छिटो बढ्ने, इन्क्रिज हुने, त्यस्तै ब्लड प्रेसर बढ्ने जुन लक्षणहरू ठ्याक्कै यो कोरोनाको लक्षणसँग मिल्न जान्छन्, त्यो मनोवैज्ञानिक लक्षणहरू हुन्। अब जब यो मनोवैज्ञानिक लक्षणहरू र यो भौतिक बिरामीको लक्षणले त्यसमा एट्याक गर्यो भने मान्छे यो भनौँ न ऊ बाँच्ने सम्भावना कम हुँदै जान्छ। त्यसकारण हामीले हाम्रो हातमा रहेको कुरा के हो भने पहिलो सूचना प्रत्येक दिन हुन्छ भने हामीले सकारात्मक सूचना दियौँ, अर्थात् म हिजोभन्दा राम्रो भइरहेको छु, यो असामान्य अवस्था आएको, असामान्य अवस्था मेरो लागि मात्रै आएको होइन, किन भन्दाखेरि चाहिँ संसारभरि नै यस्तो भइरहेछ, दोस्रो लहर आएको छ कोरोनाको र यो असामान्य अवस्था आएकोमा हामीले सामान्य व्यवहारहरू देखाउनु पर्ने हुन्छ। र विशेष गरी अहिलेको अवस्थामा यो 20 वर्षदेखि 40 वर्षको जुन युवा समूह छ त्यो युवा समूहको प्रमुख दायित्व हुन जान्छ कि उसले घर परिवारमा आफूभन्दा माथिल्लो मम्मी बुवाहरूको र तल्लो भाइ बहिनीहरूको बिचकोमा एउटा पुलको काम गर्नुपर्छ र प्रत्येक दिन घरमा एक किसिमको पारिवारिक बैठकहरू गर्नुपर्ने हुन्छ। जुन पारिवारिक बैठक भन्दाखेरि हामीलाई नेपालको सन्दर्भमा अलिकति फरक लाग्ला, तर त्यो औपचारिक भन्दा पनि घर परिवारमा हामीले आधी घन्टा मात्रै के के भइरहेछ भनेर चाहिँ हाम्रो लेखाजोखा गऱ्यो भने, प्रत्येक दिनको लेखाजोखा गऱ्यो, सद्भाव कुरा गऱ्यो भने के के एजेन्डा छन्, कसले के गरिरहेछ भन्ने खालको कुराहरू गऱ्यो भने र दैनिकीलाई हामीले व्यवस्थित पार्यो भने, किनकि यो 20 देखि 40 वर्षको उमेर समूहले दैनिकीलाई व्यवस्थित पार्न सक्छ।
एक आपसमा भनौँ न सद्भाव पनि बढ्छ।
हाम्रो घर परिवारमा बुवा आमाहरू विभिन्न रोगका अरू रोगका बिरामी पनि हुन सक्छन्, त्यसकारण त्यसको लागि चाहिँ हामीलाई चाहिने औषधि उपचारको पनि संयोजन यही पुस्ताले गर्छ। र नयाँ जुन त्योभन्दा तलको पुस्ता छ, बच्चाहरू छन्, बालबालिकाहरू र विशेष गरी वृद्ध वृद्धाहरूलाई चाहिँ यो बेला चाहिँ सबैभन्दा समायोजन गर्न कठिनको अवस्था हो। त्यसकारण उहाँहरूको लागि आफूले कसरी प्रस्तुत हुन सकिन्छ, जस्तो हामीले यो दबावमा हुँदाखेरि विशेष गरी हामी दुई किसिमको सुत्ने खालका मान्छेहरू हुन्छौँ, 6 देखि 8 घन्टासम्म त्यो सुताइलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। यदि हामी 6 घन्टा सुत्ने मान्छे छौँ भने 6 घन्टा राख्ने, 8 छ भने 8 घन्टा राख्ने, न्यूनतम सुताइ चाहिँ हामीले मेन्टेन गर्नै पर्छ।
सर, यसलाई यसरी चाहिँ जाउँ न, कसरी जाउँ भनेदेखि अहिले तिनवटा क्याटेगोरीमा छुट्याउँ हामीले यो कोरोनाको समयमा सङ्क्रमणको लहर चलिरहँदाखेरि एउटा निषेधाज्ञा भएर घरभित्रै बसिरहेका व्यक्तिहरू, एउटा सङ्क्रमित व्यक्तिहरू, अर्को आफन्त गुमाएका व्यक्तिहरू, तिनजनाको पीडा छुट्टा छुट्टै खालको हुन्छ।
हस् हस् बसिरहेको अवस्था व्यक्तिहरू एकदमै
तिनजनालाई सायद मनोपरामर्श पनि छुट्टा छुट्टै खालको चाहिन्छ।
छुट्टा छुट्टै चाहिन्छ।
तिनैजनामा उत्तिकै जोखिम पनि छ।
एकदमै जोखिम छ। तपाईँले भनेपछि मन बढ्ने जोखिम छ।
यो मानसिक तनाव बढ्ने तिनटै समूहलाई उत्तिकै जोखिम छ। यो तिनटालाई क्याटेगोरिकल्ली जाँदाखेरि कसरी जाँदाखेरि होला?
पक्कै पनि अब हामीले तिनवटा यहाँ समूह छुट्यायो भने मनोविमर्शमा हामीले के भन्छौँ भने मनोविमर्श गर्दाखेरि प्रत्येक मान्छे फरक हुन्छ र प्रत्येक मान्छेलाई उपचार गर्ने विधिहरू एउटै भए पनि तरिका फरक हुन्छ भन्छौँ हामीले, हैन। थेरापीका कुरा, उपचार पद्धतिका कुरा एउटै भए पनि तपाईँ कुनै व्यक्तिलाई देख्ने बित्तिकै मन पराउनुहुन्छ या अर्को मान्छे त्यही व्यक्ति देख्ने बित्तिकै बिहान मलाई त्यो व्यक्तिको अनुहारै मन पर्दैन भन्छ। त्यसको अर्थ के हो भनेपछि त्यो व्यक्तिको इमेज हाम्रो दिमागमा पर्ने बित्तिकै हामीमा पोजिटिभ न्युरोट्रान्समिटर भन्छ, त्यो केमिकल निस्किन्छ र हामी त्यसलाई मन पराउँछौँ। तर अर्को व्यक्तिको त्यही अनुहार हो, अर्को व्यक्तिले देख्ने बित्तिकै त्यसमा नेगेटिभ न्युरोट्रान्समिटर भन्छ, नकारात्मक रस निस्किन्छ ब्रेनबाट, उसले नराम्रो पर्छ। त्यसरी नै यहाँ थेरापीमा पनि जाँदाखेरि हाम्रो तिनटै समूहमा पनि फरक फरकता त देखिन्छ नै। तर अहिलेको हामीले सामूहिक रूपमा अपिल गर्दाखेरि चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि बिरामी भइसकेपछि
पहिला सुरु अब घरभित्रै बसिरहेका मान्छेहरू जुन छन् अहिले निषेधाज्ञा भएर, उनीहरूले कसरी चाहिँ आफ्नो दिनचर्या बिताउने, भन्दामा आफ्नो मानसिक स्वास्थ्यलाई एकदम ख्याल गर्नको लागि के के कामहरू गर्दाखेरि चाहिँ न्यूनतम मापदण्डहरू चाहिँ के के हुन सक्लान्?
मान्छेहरूमा हो पक्कै पनि के के एक्टिभिटी गर्ने घरभित्र एकदमै पहिलो कुरा अघि मैले भने पारिवारिक बैठक गर्नु पर्यो। त्यसमा चाहिँ हामीले लिस्ट गर्ने भयौँ, हाम्रो घरभित्र दैनिक रूपमा उपभोग्य वस्तुहरू छन् कि छैनन् भनेर त्यो कुराहरू राख्ने भयो। हाम्रो परिवारमा कोही बिरामी छन्, दीर्घकालीन बिरामीहरू छन् भने उनीहरूको पनि हामीले लेखाजोखा राख्ने भयौँ। त्यसको लागि आवश्यक परामर्श हामीले डाक्टरहरूसँग को कोसँग लिइरहेछौँ त्यो कुरा गर्नुपर्ने अवस्था नै भयो। दैनिक उपभोग्यका कुराहरूमा पनि भनौँ हाम्रो समाज अहिले हेऱ्यो भने मध्यम वर्ग छ, निम्न वर्ग छ र बिहान बेलुका काम गर्ने वर्ग पनि थियो। सबभन्दा गाह्रो त्यो वर्गलाई परेको छ जसले चाहिँ जसको दैनिकी नै बन्द भएको छ, हैन। बिहान के खाने बेलुका के खाने भन्ने समस्या छ। अब त्यहाँ पनि हामीले क्याटेगोराइज गर्नुपर्ने हुन्छ। त्यस पछाडि अनिवार्य रूपमा हामीले तालिका बनाइसकेपछि दैनिक सुत्ने तालिका बनाउनु पर्यो। खानपिनमा धेरै जसो समय भन्यो भने हामीले अब यो सात्विकी भन्छौँ हामीले, सकिन्छ भने सात्विक भोजनलाई बढी प्राथमिकतामा राख्नु पर्यो। त्यस पछाडि यो सुत्नुभन्दा अगाडि यदि चाहिँ हामी एक्सर्साइज गर्न अल्छी मानेका हुन्छौँ या कोही मान्छे नास्तिक छ, आस्तिक छैन, आस्तिक मान्छेहरूमा चाहिँ अहिले सजिलो हो, मन्त्र थेरापीहरू छन्, पूजापाठ गरेर चाहिँ हामी सामूहिक रूपले सपरिवार बसेर चाहिँ आधी घन्टा एक घन्टा त्यहाँ बितायो भने त्यसले पनि हामीलाई पोजिटिभ भाइब दिइरहेको हुन्छ, होइन। त्यस्तै अब त्यो पनि गर्न नसक्ने छन् भनेपछि हामी सामान्य अवस्थामा घरभित्र एउटै रुममै छन् भने पनि खाना साँझको खानो खानुभन्दा अगाडि कम्तीमा एकदेखि आधी घन्टासम्म सपरिवार हल्लिने, डान्सै आउँदैन भने पनि त्यो बडी सेकिङ एक्सर्साइज भन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने हामी दिनभरि एउटै ठाउँमा बसिरहँदा हाम्रो शरीरको जुन केमिस्ट्री हुन्छ हर्मोनल र न्युरोट्रान्समिटरको, त्यसमा समस्थिति ल्याइदिन्छ। मुख्य कुरा के हो भने हामीले त्यो गरिसकेपछि हाम्रो खाना पनि साँझको रुच्छ र निद्रा पनि राम्रो लाग्छ र त्यसले हाम्रो दैनिकीलाई व्यवस्थित पनि पार्छ। यी तिनवटा कुरा चाहिँ गर्नै पर्छन्। त्यो बाहेकको छन् भने हामीले सामान्य खालका योगाहरू गर्ने र योगा गरिरहँदा अहिले विशेष गरी अक्सिजनको कमी भएर चाहिँ हाम्रो ब्रेनमा यो रोगले सङ्क्रमण गर्नेछ। त्यसकारण हामीले सामान्यतया यो वाटर, यो साल्ट वाटर थेरापी भन्छ, त्यसको अर्थ भनेको योगमा चाहिँ जलनीति भन्छ। अलिकति बोइल पानी राखेर त्यसमा अलिकति नुन राख्ने ठिक्कको, हामीले टेस्ट गर्ने कि नाकले चाहिँ सहन सक्छ कि सक्दैन भनेर चाहिँ हामीले यहाँ बायाँ हाम्रो चाहिँ हत्केलामा टेस्ट गर्न सक्छौँ र त्यसपछि यो नाकको पालमा राखेर चाहिँ हामीले थोरै पानीलाई मुखबाट सास लिएर अर्को नाकबाट चाहिँ हामीले चाहिँ त्यसलाई निकाल्छौँ।
हजुर,
त्यसको छिराएर अर्कोबाट त्यसलाई जलनीति भनिन्छ।
एउटा नाकबाट छिराएर अर्को नाकबाट निकाल्ने।
यता पनि हामीले वाटर साल्ट थेरापी भन्छ। त्यसको मुख्य उद्देश्य के हो भने अब नाकमुख बन्द भएर ब्रेनमा हाम्रो अक्सिजनको कमी हुन्छ, जसले गर्दाखेरि मान्छेको छिटो मृत्यु हुनसक्छ, अभाव नै भइरहेछ।
अहिले त अक्सिजनको अभाव नै विकराल समस्या बनेको छ।
यो सामान्य रूपमा हामीले गर्न सक्छौँ। घरमा सानो करुवाहरू पनि हुन्छ, सानो सानो त्यो प्लास्टिकको भाँडो पनि पाइन्छ। त्यो करुवाले अलिकति हामीले ज्यानलाई घुमाएर चाहिँ त्यो मनतातो हुनुपऱ्यो। यहाँबाट चिराएपछि मुखबाट हामीले सास लिँदै गर्दा मुखबाट सास लिनुपर्छ त्यो बेला र नाक सफा हुन्छ। नाक सफा भइरहँदा के हुने भयो भने तपाईँलाई अलिकति पहिलाभन्दा पहिलोचोटि गरिरहनु भएको छ भने अलिकति फियर हुन्छ, नाकमा दुखेको जस्तो महसुस हुन्छ। तर नाकमा पानी नरहँदैनको लागि हामीले कान बन्द गरेर नाकबाट चाहिँ एकदमै जोरले त्यसलाई बाहिर राख्नुपर्छ। यो गरिरहँदा हाम्रो शरीरमा विशेष गरी ब्रेनमा चाहिँ अक्सिजनको लेभललाई मेन्टेन गरिदिन्छ, नाक सफा रहिरहन्छ। यी साना साना कुराहरू जुन कुरा चाहिँ हामीले जानेकै हो तर गर्नलाई अल्छी भइरहेको हुन्छ, त्यो
सबै शोधन साधन स्रोत पनि हाम्रो घरमै उपलब्ध छ।
घरभित्र नै छ। त्यो घरभित्रकै कुरालाई हामीले मेन्टेन गर्न सक्यो भने स्व अनुशासनमा बस्ने हो, सेल्फ केयर भन्छ हामीले। सेल्फ केयर यति गर्न सक्यो भने चाहिँ हामी सम्पूर्ण परिवारको आत्मबल बलियो हुन्छ। र यसमा अघि पनि मैले भने आत्मबल नै प्रमुख हतियारको रूपमा हो अहिले। जति पनि आउँदाखेरि कहिलेकाहीँ मलाई प्रश्नहरू गरिरहेका हुन्छन्, तपाईँको परिवारको आदि इत्यादिमा भयो भने के गर्ने भन्ने कुरो। मलाई व्यक्तिगत रूपमा के हुन्छ भने म सँगै बसेको मेरो श्रीमती पनि लडिहाले पनि मलाई चाहिँ छुँदैन है भन्ने खालको चाहिँ फिल भइरहेको हुन्छ होइन। हिजोको अवस्थामा पनि किन भन्दा त्यो किसिमले हामीले आफ्नो ब्रेनलाई ट्रेन गर्यो भने होइन, त्यो ब्रेनलाई ट्रेन गर्ने बित्तिकै हाम्रो बडी त्यही अनुसार चाहिँ चल्छ, ऊर्जा निकाल्छ।
सकारात्मक ऊर्जा निकाल्नु पर्यो आफैबाट।
त्यस कारणले यो अब मनोविज्ञानमा यो त्रिकोणात्मक एउटा सिद्धान्त पनि भन्छ, हामीले कुनै सूचनालाई कसरी लिन्छौँ, त्यो सूचना लिइसकेपछि हाम्रो बडीमा त्यसको इफेक्ट कस्तो पर्छ र त्यसलाई हामीले कसरी सञ्चार गर्छौँ भन्ने कुरो आफूभित्रै, र तिनटैको यो सम्बन्धलाई हामीले ब्यालेन्स गर्न सक्यौँ भने अहिले आत्मबल बलियो हुनसक्छ। र कतिपय कुराहरूमा श्रोताहरूले अहिले जुन हेरिरहनु भएको छ, अब यो थ्योरीको कुरा हो, दर्शनको कुरा हो, यसलाई चाहिँ व्यवहारात्मक रूपमा प्रयोग गर्न गाह्रो हुन्छ भनेर चाहिँ
हामीलाई घरमा यहाँ एक दिन बस्ने कस्तो गाह्रो भइसकेको छ
गाह्रो हुन्छ भनेर भनेको हुन्छ। त्यसकारणले पहिले हामीले के भन्ने भने यो असामान्य अवस्था आएको छ, यो परिस्थितिलाई हामीले स्वीकार गर्नुपर्छ होइन। यो दिन 10 दिन 15 दिन एक महिना पनि जान सक्छ भने त्यसको लागि हामी तयार हुनुपर्छ। यस्तो भइहाल्यो भने आफ्नै आन्तरिक घरभित्र रहेका बच्चाहरूको लागि सानो सानो गेमहरू कसरी खेल्न सकिन्छ, इन्डोर गेमहरूको त्यसमा आफैले हामीले बनाउन सक्छौँ। एकजना अघिल्लो उसमा हाम्रो क्लाइन्ट हुनुहुन्थ्यो, हामीले क्लाइन्ट भन्छौँ, उहाँहरूले चाहिँ केही नहुँदाखेरि चाहिँ घरमा चाहिँ यो दालको गेडा गनेर बस्ने आमा सासु आमा भनेर भन्छ, त्यो एकदेखि यति घन्टा लाग्यो भन्ने छ, त्यो बिजी रहने तरिका हो। मैले भने त्यो गर्नै पर्छ भन्ने त होइन, हामी व्यस्त रहँदाखेरि उनीहरूलाई इङ्गेज गर्ने हो, बिजी राख्ने हो।
भनौँ न, हाम्रो माइन्डलाई हामीले इन्गेज गराइदियो
र स्ट्रेसमा मुख्य कुरा के हो भने हामीले अल्टरनेटिभ वे चाहिँ दियौँ भने चाहिँ हामी स्ट्रेसबाट चाहिँ पार पाउँछौँ। र अहिले सबैले गर्नुपर्ने तरिका चाहिँ यो हो। र जो मान्छे अहिले आफन्त बिताउनु भएको छ उहाँहरूमा ग्रिफ पर्छ नै, स्वाभाविक रूपले हो, आर्थिक रूपले बढ्दै गएको छ।
भनौँ न। अहिले त मृत्युदर पनि बढ्दै पनि गइरहेको छ, हिजो मात्रै पनि 55 जना भए, अहिलेसम्मकै उच्च
दोस्रो नेपाल जस्तो एकदमै नेपाल जस्तो हाम्रो देशमा हेऱ्यो भने हामी सांस्कृतिक रूपले अलिकति यो मृत्यु कर्मलाई चाहिँ आफूले गर्न पाएन भन्ने खालको पनि पीडा भइरहेको हुन्छ।
हुन्छ।
त्यसकारणले कहिलेकाहीँ यस्ता महामारीहरू आउँछन् र यो महामारीमा हामीले ठ्याक्कै मनोविज्ञान त होइन, कहिलेकाहीँ गीतासारलाई चाहिँ पनि बुझ्नुपर्छ भन्ने कुरा हो होइन। र यो कुरा यस्तै हुने थियो भन्ने खालको चाहिँ दिमागमा हामीले त्यो इन्फर्मेसन राख्यो भने हुनसक्छ। किनकि अहिले यहीँ सँगै हुँदा यस्तो छ, कहिलेकाहीँ हामी घरकै आमाबाबुसँगै गइरहँदाखेरि आमाबाबुको डेथ भइदिन्छ, हामी घरभन्दा टाढा भइरहन्छौँ, विदेशै गइरहेको हुन्छौँ या कुनै ठाउँमा गइरहेको हुन्छौँ। त्यस कारणले त्यो क्रियाक्रम हाम्रो हातबाट हुन सकिरहेको अवस्था हुँदैन। र अहिलेको अवस्थालाई पनि हामीले स्वीकार चाहिँ गर्नुपर्छ। यदि स्वीकार गर्न सकियो भने हाम्रो स्वास्थ्य बलियो हुँदै जान्छ, हामीले रोगसँग लड्ने क्षमता चाहिँ बलियो हुँदै जान्छ। तर त्यो अवस्थालाई स्वीकार नगरिकन हामी घरिघरि म चाहिँ पापी रहेछु, मैले चाहिँ के कुकर्म गरेको रहेछु भन्ने खालको त्यस्ता थटहरू हाम्रो दिमागमा आउन थाल्यो भने हामी पनि होइन अलिक कमजोर हुँदै जान्छौँ र रोगसँग लड्ने क्षमताको ह्रास हुँदै जान्छ र हामीलाई सङ्क्रमण गर्ने चान्सेस चाहिँ बढ्दै जान्छ।
मान्छेलाई हुन्छ नि मलाई नै किन यस्तो भयो, अरूलाई छैन भन्ने खालका थटहरू पनि आउन त सक्छ नि त यो समयमा।
यस्तो भयो भनेर हो आउन सक्छ।
जस्तो अब जो सङ्क्रमित भएर अहिले उपचार गराइरहनु भएको छ उहाँ स्वयं र त्यसका आफन्तहरूले चाहिँ कसरी यो समयलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर आउन सकिएला?
एकदमै अहिले सबैभन्दा च्यालेन्जिङ भनेको चाहिँ अब श्रीमती सङ्क्रमित हुनुभयो, उहाँलाई हस्पिटलमा लगेको छ, श्रीमान घरमा बसिरहेको छ भनौँ या भाइस भर्सा, त्यस्तै आमा बाबा, त्यो बेला के गर्ने भन्ने खालको चाहिँ हो।
हेर्न पाइँदैन, बिरामीलाई छुन पाइँदैन,
हेर्न पाइँदैन, जान पाइँदैन। हिजो पनि एकजना भन्दै हुन्थ्यो, पहिले सिभिलमा लग्नुभयो, सिभिलबाट चाहिँ अहिले नेसनलमा लगेको छ।
हामीलाई जान दिएको छैन, अब के गर्ने हुन् त्यही नै भन्ने कुरो। र उहाँले अब यो बेलामा चाहिँ उहाँको श्रीमानले के गर्ने त भन्ने खालको कुराहरू अलिकति गाह्रो भयो भन्ने खालका कुराहरू आउँदा हामीले यो अहिले चाहिँ टेलिपेथीबाट नै काउन्सिलिङ सेवाहरू दिइरहेको हुन्छु। त्यो बेला विशेष गरी हामीले पहिलो कुरा त के हो भने अहिलेको परिस्थितिको बारेमा उहाँमा त्यो कुरा स्वीकार गर्ने क्षमताको चाहिँ विकास गर्ने हो। यो परिस्थिति यसरी आइरहेछ भन्ने कुरो थाहा हुँदाखेरि पनि मान्छेले स्वीकार नगरिसकेको अवस्था हुन्छ। त्यसकारण तपाईँमा त्यो क्षमता छ, तपाईँले धैर्य राख्नुहोस् होइन। त्यो धैर्यता राख्नेको लागि तपाईँले आफैलाई पहिले चाहिँ सेल्फ केयर गर्नुहोस्। कतिपय रिल्याक्सेसन टेक्निकहरू हुन्छन्। अहिले हामी डिप ब्रिथिङ एक्सर्साइजका कुरा गर्छौँ। हामी केही नहुँदा घरमा बसिरहँदाखेरि एकोहोरो तर्फमा पल्टिरहेका हुन्छौँ या टिभी हेरेर बसिरहेका हुन्छौँ। मैले अभोइड गर्नुपर्ने कुराहरू भन्यो भने हामीले जुन टिभीमा विशेष गरी न्युजहरू हुन्छन् अहिले कोरोना महामारीका, ती कुराहरू हेर्दै नहेर्नुहोस् भनेको थियो। हामीले हेर्नै हुँदैन। हामीले जति सक्दो छन् सफल कहानीहरू सुन्ने र निको भएको जति न्युजहरू छन् बरु ती कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर हेर्ने। हिजो
अस्पतालमा आफ्नो बिरामी छटपटाइरहेको छ अनि समाचारमा चाहिँ अक्सिजनको हाहाकार भयो, अक्सिजनको अभाव भयो, अक्सिजन नभएर बिरामीको मृत्यु भयो भन्ने समाचार पढ्दाखेरि
हाहाकार भन्ने छ, त्यही हुन्छ र एकदमै झन् अर्को साथीले त्यसै साथीलाई ट्याग गरिदिएको हुन्छ होइन। सामाजिक सञ्जालमा हेऱ्यो भने उहाँको आफ्नो बिरामी त्यस्तो भएको छ, अर्कोले चाहिँ यस्तो भयो भनेर उसैलाई ट्याग गरिरहेको हुन्छ। त्यो देख्ने बित्तिकै त उसमा झन् आत्तिने खालको व्यवहारहरू देखाउँछन्, अस्वाभाविक व्यवहारहरू देखाउँछन्। त्यसले गर्दाखेरि चाहिँ बिरामी त बिरामी छ, ऊ पनि बिरामी पर्ने र फेरि दुवैजना फरक फरक हस्पिटलमा जानुपर्ने र कतिपय सानो बालबालिका भएकोहरूको बिचल्ली भएको अवस्था पनि छ अहिले। श्रीमान श्रीमती बसेर बच्चालाई के गर्ने भन्ने खालको। र पछिल्लो अवस्थामा हेऱ्यो भने काठमाडौँमा एउटा न्युक्लियर फ्यामिलीको कन्सेप्ट आएको हुनाले यो अहिले एकदमै गाह्रो भइरहेको अवस्था त्यो देखिन्छ। त्यस कारणले हामीले त्यो जो अहिले दर्शकहरू सुनिरहनु भएको छ, पहिले आफैलाई आफ्नो दैनिकी बनाउनुहोस्। सेल्फ केयर कसरी गर्न सकिन्छ, कुनै काम गर्नै मन लागेको छैन भने पनि तपाईँ पहिले दैनिकी सुरु गर्नुभन्दा अगाडि मेरो परिवार र ममा भोलिदेखि राम्रो हुनेछ र हिजोको भन्दा आज बेटर भइरहेछ भन्ने त्यो सामान्य कुरा चाहिँ जसरी मन्त्र दिमागमा हामीले रिसाइट गर्छौँ त्यसरी नै सोच्नुहोस् र त्यो सोचाइले गर्दा तपाईँमा परिवर्तनहरू आउँछ र मैले यो अवस्थालाई पार गर्न सक्छु, त्यो ममा क्षमता छ, I am the best, I am the great भनेर भन्ने, किनकि मैले सक्छु भनेर भन्ने, मैले गर्न सक्दैन भन्ने खालको चाहिँ त्यो सूचनाहरू चाहिँ आफ्नो शरीरमा नदिने। त्यो शरीरमा नेगेटिभ सूचना दिइसकेपछि हामीलाई चाहिँ गाह्रो भइरहेको हुन्छ। यसरी हामीले अलिकति स्ट्रेस म्यानेजमेन्टका तरिकाहरू र विशेष गरी गाह्रो नै परिसक्यो भने अहिले नेपाल सरकारले थुप्रै हटलाइनहरू पनि राखेको छ, मनोविमर्शकर्ताहरू, मनोचिकित्सकहरू र यो प्रभावकारी छ।
कतिको प्रभावकारी छ सर त्यो खासमा?
महामारीको बेलामा गत वर्षमा पनि एकदमै प्रभावकारी हो र भूकम्प आएको बेलामा पनि यो मनोवैज्ञानिक हामीले प्राथमिक सेवा भन्छौँ, त्यो एकदमै प्रभावकारी छ, जसले गर्दाखेरि चाहिँ धेरैको ज्यान बचिएको छ भनौँ न। विशेष गरी गत उसमै पनि हेऱ्यो भने 12-13 जना त मैले आफैले हेरेको थिएँ जो चाहिँ आत्महत्याको थट आउँछ भन्ने खालको थियो। उहाँहरूको दैनिकी चाहिँ बिस्तारै चेन्ज हुँदै गयो र मनोविमर्शकर्ताहरू अहिले थुप्रै छन्, थुप्रै सङ्घ संस्थाहरूले त्यो काम गरिरहेछन्, जहाँ चाहिँ एउटा मान्छेको जीवन बचाउन सक्नु भनेको ठुलो कुरा हो र त्यो ठुलो सेटिस्फ्याक्सन हुन्छ।
पक्कै पनि
धेरैले भोलिन्टियरली स्वयंसेवक रूपले पनि यो बेलामा त्यो काम गरेर हुन्छन्, गत वर्ष पनि गरेको थियो। त्यस कारणले त्यस्ता सङ्घ संस्थाहरूमा तपाईँ सम्पर्क गरेर पनि यदि तपाईँको आत्मबल कमजोर भइरहेछ भनेपछि
सर, यसका अब यो लक्षणहरू चाहिँ कस्तो खालको देखिन्छ? यदि मान्छेलाई हुन्छ नि त्यो समस्याहरू देखियो, अब मनोवैज्ञानिक रूपमा समस्याहरू देखियो भने सामान्य लक्षणहरू कस्तो हुन्छ र यसको उच्चतम बिन्दुमा पुग्दाखेरि चाहिँ के आउँछ मान्छेमा?
के आउँछ? ओके, एकदमै राम्रो प्रश्न गर्नुभयो सपनाजी तपाईँले। धेरै दर्शकहरूले सायद बुझ्न खोज्नु भएको प्रश्नको जवाफ यो पनि हुनसक्छ। विशेष गरी सामान्य स्ट्रेस पर्दाखेरि चाहिँ मान्छेलाई स्ट्रेस किन पर्छ भने जब अनिश्चितता भयो भने मान्छे स्ट्रेसमा पर्छ र उसको उद्देश्य कुनै काम गर्नुपर्ने उद्देश्य छ त्यो पूर्ति भएन भने ऊ दबावमा हुन्छ, अर्थात् पूर्ति भएन भने के हुन्छ भने ऊ फ्रस्ट्रेसनमा हुन्छ। त्यो फ्रस्ट्रेसनले गर्दा स्ट्रेसमा जान्छ र स्ट्रेस भयो भने हाम्रो एउटा व्यक्तिको चारवटा पाटाहरू हुन्छन् भन्छौँ हामीले, त्यो चारवटै पाटाहरूतिरमा उसले प्रभाव बनाउँछ। जस्तो उसको सोचाइ, जसलाई हामी संज्ञान भन्छौँ, संज्ञानात्मक पक्षहरूमा चाहिँ उसले सोच्न थाल्छ म बेकार जन्मेछु होइन, मेरो दिमागमा के के कुरा आएर ओभरलोड भइदिया छ, भारी भएको छ भन्ने खालको कुरा गर्छ, एउटा संज्ञानात्मक पक्ष भयो। अर्को भावनात्मक पक्ष भन्छौँ हामीले, चिडचिडाहट हुने, तुरुन्तै मुड स्विङ भइदिने, झर्किने होइन, र आफूलाई एकदमै कमजोर फिल भएको जस्तो महसुस गरिदिने भन्ने भावनात्मक पक्षतिर गर्छ भने त्यसपछि अर्को चाहिँ शारीरिक पक्ष भन्छौँ हामीले। शारीरिक पक्ष भनेको जस्तो मुख्य कुरा अहिले बुझ्नुपर्ने के छ भने हाम्रो नेगेटिभ स्ट्रेसले गर्दा हाम्रो शरीरमा एड्रिनालिन र कर्टिसल जुन हर्मोन हुन्छ त्यसको लेभललाई हत्तै बढाइदिन्छ, इन्क्रिज गरिदिन्छ। त्यो इन्क्रिज भयो भने के हुन्छ भने हाम्रो हार्टबिट र ब्लड प्रेसर तुरुन्तै बढ्छ र त्यो बढ्यो भने चाहिँ हाम्रो सास फेर्न हामीले छिटो छिटो सास फेर्ने भन्छ। ठ्याक्कै यो स्ट्रेसले देखाउने सिम्टमहरू जस्तै कोरोनाको लक्षण देखिन्छ त्योसँग मिल्दाजुल्दा हुन्छ। त्यसकारण यो शारीरिक पक्षमा यी कुराहरू आउँछ र त्यो आइसकेपछि हाम्रो ब्रेनबाट निस्किने अर्को रस हुन्छ जो हामीले इपिनेफ्रिन र नर इपिनेफ्रिन भन्छ, त्यो इङ्ग्लिसमै छ, नेपालीमा छैन, माफ गर्नु होला होइन। त्यो त्यस मेडिकल टर्मिनोलोजी त्यसको लेभलले गर्दाखेरि डिसरेगुलेसन भइदिन्छ र त्यसले पनि के गरिदिन्छ भने हाम्रो हार्ट रेट र पल्स रेटलाई इन्क्रिज गरिदिन्छ।
मेडिकल टर्मिनोलोजीहरू भयो नि त,
र ठ्याक्कै यो सिम्टमहरू दुइटै एड्रिनालिन र कर्टिसोलको लेभल इन्क्रिज हुनु, जसको कारणले त्यो शारीरिक पक्षमा हाम्रो हर्मोनल लेभलमा गडबडी भयो। त्यसपछि हाम्रो मानसिक रूपमा चाहिँ एड्रिनालिन, नरइपिनेफ्रिन र नेफ्रिनको लेभल इन्क्रिज भइदियो भने त्यहाँ दुइटैले गर्दा हार्टबिट पल्स रेटमा डिसरेगुलेसन भइदिन्छ, ठ्याक्कै उतासम्म आउँछ। अब यो भइसकेपछि धेरैजसो मान्छेले अहिलेको अवस्थामा के पनि गर्छन् त भनेपछि अहिले त अब पसलहरू धेरै बन्द आदि इत्यादि छ, तर पनि धेरैजसोले तनाव कम गर्न भनेर चाहिँ चुरोट खाने होइन, नकारात्मक व्यवहारहरू देखाउने, रक्सी कुलतमा फस्ने र घरमा झैझगडा गर्ने होइन, दाजुभाइ दिदीबहिनी छन् भने त्यहाँ झगडा गर्ने, सिब्लिङमा श्रीमान श्रीमती कुटाकुट गर्ने, त्यस्ता व्यवहारहरू देख्न सकिन्छन्।
लतमा फस्ने पनि यस्तै कारणले गर्दाखेरि।
त्यसकारण भने यो स्ट्रेसलाई हामीले सामान्य लिन्छौँ, तर अहिलेको अवस्थामा देखिँदाखेरि यो चारवटै पक्षमा, हाम्रो सोचाइमा, हाम्रो व्यवहारमा, हाम्रो भावनात्मक पक्षमा र हाम्रो शारीरिक पक्षमा यस्ता समस्याहरू देखिन सक्छन्। त्यसकारण यो कम गर्नलाई हामीले गर्नुपर्ने भनेको चाहिँ सामान्य रिल्याक्सेसन टेक्निकहरू हुन्। हामीले आफूलाई रिल्याक्सेसन कसरी गर्न सकिन्छ, अहिले युट्युबमा हेऱ्यो भने थुप्रै पाइन्छन् भिडियोहरू पनि, रिल्याक्सेसन कसरी गर्ने, ब्रिदिङ एक्सर्साइज भन्ने हुन्छन्। सम्पूर्ण परिवार बसेर चाहिँ अरू फेसबुक आदि इत्यादिमा नेगेटिभ कुरा हेर्नुभन्दा त्यो कुराहरू हेर्ने 10-15 मिनट र त्यसलाई आफूलाई प्र्याक्टिस गर्ने, योग गर्ने, योगका धेरै एक्सर्साइजहरू छन् होइन, त्यसबाट पनि हामीले आफ्नो व्यवहारलाई मेन्टेन गर्न सक्छौँ। र अहिले यो असामान्य परिस्थितिले आएको कारणले यसैमा हामी सीमित रह्यौँ भने ठुलो यसले झगडा लिन्छ, जसले गर्दाखेरि रिस रागमा हामी रह्यौँ भने झन् त्यसले हाम्रो के हुने भयो त, रोगसँग लड्ने क्षमतालाई ह्रास गर्ने भयो। त्यसरी चाहिँ
यी सामान्य लक्षणदेखि उच्चतम बिन्दुमा पुग्दाखेरि हो मान्छेले सुसाइड गर्ने।
एकदमै उच्च। अब यो सुसाइड नर्मल वेमा जो मनोवैज्ञानिक पक्षमा कसरी गर्छ भने यो स्टेजमै यसलाई चाहिँ कोपिङ गर्न सक्यो भने यहीँबाट हिल भयो, यो गर्न सकेन भने मान्छे नेक्स्ट लेभलमा जान्छ, जो एन्जाइटी भन्छौँ, अलि चिन्ताको रोगमा जान्छ र त्यसमा गइसकेपछि त्यहाँ पनि उसले उपचार पाएन भने मान्छे त्यसपछि चाहिँ डिप्रेसनमा जान्छ र डिप्रेसनमा पुग्नको लागि कम्तीमा हामीले यो 15 देखि 18 महिना पहिलादेखि स्ट्रेसमा रहिसकेको भन्ने खालको छ। कोही मान्छे डाइरेक्टली पनि जान्छ, सेल्फ इस्टिम लो भएको मान्छे कुनै इन्सिडेन्सले गर्दाखेरि, तर धेरैजसो मोर देन 80% मान्छे भनेको स्ट्रेस एन्जाइटी हुँदै डिप्रेसनमा जान्छन्। र डिप्रेसनमा दुई खालको हुन्छ डिप्रेसन पनि। हामीले सामान्य रूपमा हेर्दाखेरि एउटा टोलाइरहने मात्रै, जसलाई हामी सामान्य रूपमा डिप्रेसन मात्रै भन्छौँ, त्यो चाहिँ अलिकति रिस्की हो, किनकि मान्छेमा मुड स्विङ भएर कहिले हाँस्ने, अलिकति रमाइला कुरा पनि गर्ने छ भने त्यो मान्छे चाहिँ बलाउन सक्छ होइन, अर्थात् साइकोटिकमा जान्छ यहाँबाट कोर्स हुँदै उपचार भएन भने। तर त्यो फेज आएन र युनिपोलारमै छ, ऊ एकनासै हिसाबले टोलाएर बसिरहन्छ र घरिघरि उसले मेरो जीवन मैले जन्म लिनु व्यर्थ हो व्यर्थ हो भनेर सोचिरहन्छ भने पछि चाहिँ उसले आत्महत्यामा गर्न पुग्छ।
तर कोभिड सङ्क्रमणको अवस्था हेर्नु भने त्यति लङ टर्मसम्म त नजाला कि त्यसले कन्टिन्यू अथवा भनौँ न यो सिचुएसनबाट अलिकति आउट भइसकेपछि पनि लगातार रूपमा त्यसले प्रभाव पारिरहने त्यस्तो हुन्छ कि हुँदैन?
तर एकदमै तपाईँले भने जस्तै अब कोभिडले गर्दा मानसिक समस्यामा परेको हो भने त्यसको कोर्स चाहिँ अझ समय लाग्ला भन्ने कुरो। तर नेपाली समाजमा पहिलेदेखि नै मैले नेपाल सरकारको परेरीकै डाटा हेऱ्यो भने पनि यो आत्महत्या जहाँ रिपोर्ट भएका छन्, भनौँ दर्ज भएका छन्, नभएका त कति छन्, कारणसहितको गर्नेहरूको सङ्ख्या अत्यधिक नै छ होइन। हालाखाला यो 4 वर्षमा हेऱ्यो भने हामीले 5500देखि 6000 मान्छे चाहिँ प्रत्येक दिन के अरे प्रत्येक वर्ष चाहिँ मृत्यु भइरहेछ त्यो पुलिसको रिपोर्ट अनुसार। त्यसको एभरेजमा हेऱ्यो भने प्रत्येक दिनमा 16-17 जना मान्छे नेपालमा आत्महत्याले मरेको हुन्छ सरकारी तथ्याङ्क अनुसार। भनेको अर्थ के हो भने त्यो एक किसिमको हेऱ्यो भने त नेपालको कन्टेस्टमा भयावह अवस्था नै हो होइन।
डरलाग्दो नै अवस्था हो यति हाम्रो जनसङ्ख्या भएको यति सानो भूगोलमा।
कोरोनाले गर्दा त्यति त गत वर्षको तपाईँको कोरोनाकै तथ्याङ्क हेर्दाखेरि त्यति धेरै मरेका छैनन् जति सुसाइडले गर्दा मर्छन्। त्यस कारणले हामीले यो यही कारणले होइन कि पहिलेदेखि हाम्रो आत्महत्या गर्नुका कारणहरू मनोसामाजिक कारणहरूमा समाजमा र व्यक्तिमा आफ्नो परिवारमा रहेको हार्मोनियस नहुँदाखेरि उनलाई फ्रस्ट्रेसन हुन्छ, त्यसपछि एन्जाइटीमा गइरहेका हुन्छन्। थुप्रै मानसिक रोगीहरू अहिले बढेका छन्। यो रहन सहनले गर्दा पनि एउटा मेजर कज छ। दोस्रो, हामी यो व्यक्तिगत न्युक्लियर फ्यामिलीमा बसेका छौँ, त्यसले गर्दा घर परिवारभन्दा पनि हामी साथीभाइभन्दा मानवीय सम्बन्धभन्दा पनि यो अहिले गजेटहरूमा टेक्नोलोजीहरूमा बढी व्यस्त रहेको हुनाले ती समस्याहरू आइरहेका छन्। त्यो अरू कारणले गर्दाखेरि पनि हो, यही कारणभन्दा पनि अरू कारणले गर्दा पनि मानसिक रोगहरू थुप्रै नेपालमा बढ्दो छ। र विश्वव्यापी रूपले हेर्दै गयो भने जति अर्बनाइजेसन हुँदै जान्छ त्यति धेरै चाहिँ मानसिक रोगीहरू बढ्दै जान्छन्। किन भन्दाखेरि उनीहरूको एक्सपेक्टेसन बढी हुन्छ र एक्सपेक्टेसन अनुसार गोल एचिभ भएन भने फ्रस्ट्रेसन हुने हो र त्यसलाई उनीहरूले म्यानेज गर्न जानेनन् भने या उपचार लिन मानेनन् भने त्यो रहिरहन्छ।
यसको के हुन्छ सर, सेल्फ केयरबाट नै उपचार सम्भव छ या मेडिकल पाटोतर्फ पनि अगाडि बढ्नुपर्ने हुन्छ?
दुइटै छन्। यहाँ मेडिकल भनेर चाहिँ हामी औषधि उपचारको पद्धति पनि छ, दोस्रो भनेको मनोवैज्ञानिक पद्धति भन्छौँ। मनोवैज्ञानिक पद्धतिमा तुरुन्तै
मनोवैज्ञानिक पद्धतिले के त्यो मेडिकल पाटोबाट नगइकन पनि सबै उपचार सम्भव छ?
नगइने गर्छ, एकदमै सम्भव छ। हामीले कडा खालको, विशेष गरी कडा खालको भनेको चाहिँ जो चाहिँ नेपालीमा हामी यो अब टिभीको माध्यमबाट कडा खालको रोग भन्छौँ, पागल भन्छौँ नि हामी, त्यो बाहेकको सम्पूर्णलाई चाहिँ व्यवहारमा थुप्रै साइकोथेरापीबाट चाहिँ विदाउट मेडिसिन निको हुन सकिन्छ, तर समयमा आउनु पर्यो।
किनभने कतिपय सुनिन्छ कि घरहरूमा, हजुर,
अहिले पनि हामीले हेऱ्यो भने जस्तो टिचिङ हस्पिटलमै पनि मनोवैज्ञानिक सेवा विभाग भनेर भिन्नै छ, त्यहाँ चाहिँ औषधिको प्रयोग गर्दैनौँ हामी र त्यहाँ गर्ने भनेको चाहिँ यो मनोवैज्ञानिक चिकित्सा पद्धति नै हो, जहाँ चाहिँ हाम्रो 20-22वटा विभिन्न पद्धतिहरू छन् र त्यो अनुसार विभिन्न रोगको प्रकृति अनुसार त्यो उपचार गरिन्छ र डायग्नोसिस गरिसकेपछि धेरैजसो अहिले विश्वव्यापी एउटा नयाँ ट्रेन्ड आएको भनेको पनि औषधिभन्दा पनि मनोवैज्ञानिक सेवालाई प्राथमिकता दिइरहेको स्वास्थ्यको लागि र दीर्घकालीनको लागि राम्रो हो।
स्वास्थ्यको लागि पनि राम्रो भयो नि त त्यो।
औषधि खाइसकेपछि अब त्यो केमिकल नै भयो, त्यो केमिकलले पछि लामो समयसम्म डिपेन्डेन्सी बढ्छ भनेर चाहिँ मान्छेहरूले चाहिँ अहिले मनोवैज्ञानिक सेवा बढी लिइरहेको पाउँछ।
थेरापीमा भनेको त मान्छे सेल्फ मोटिभेटेड भएर अनि त्यसलाई ब्याक बनाउने भयो नि त, पछाडि पारेर अगाडि बढ्ने भयो।
एकदमै भयो,
त्यो भएपछि त त्यसले दीर्घकालीन रूपमा नै मान्छेलाई अगाडि बढाउन अझै पनि।
मान्छे अगाडि बढाउनेछ।
तर कुन तहसम्मको बिरामी छ भने चाहिँ मनोपरामर्शले काम गर्छ अथवा अलिक धेरै अप्टिममै भइसकेपछि पनि मेडिकल नलिकन पनि काम गर्न सक्छ कि के हो सर?
नै अप्टिमम भनेको हामीले अब सामान्य अवस्थामा भन्दाखेरि कडा खालको र सामान्य खालको मानसिक रोग भन्छौँ। जस्तो सामान्य खालको मानसिक रोगभित्र चाहिँ स्ट्रेसमा रहेको, एन्जाइटीमा रहेको, डिप्रेसनसम्मको र यो हिस्टेरिया, यिनीहरू चाहिँ सामान्य खालको क्याटेगोरीमा भन्छ। त्योभन्दा अलिकति जो हामी पागल भनेर भनिरहेको हुन्छौँ कडा खालको, त्यो कडा खालकोमा किन दिनुपर्छ भनेपछि उनीहरूलाई नियन्त्रण गर्न चाहिँ उनीहरूमा इन्साइट हुँदैन होइन, कुरा बोलेर कुरा सुन्ने हुँदैन र आफै तपाईँको थेरापीको लागि आउन मान्दैनन्। त्यसकारण औषधिसहित उनीहरूलाई दियो भने चाहिँ साइकोथेरापी दुइटै थेरापी दिन्छ त्यहाँ।
दुवै एकैसाथ अगाडि बढाउने भयो।
एकले साइकेट्रिस्टले पनि मेडिसिन दिइरहेको हुन्छ, एन्टी साइकोटिक ड्रग भनेर औषधि, र साइकोथेरापी पनि सँगै गरेर हुन्छ। त्यो हुँदाखेरि चाहिँ उसको ग्रोथ छिटो निको हुन्छ। र तपाईँले भनेको प्रश्नअनुसार चाहिँ जुनसुकै बिरामीहरू पनि अब कडा खालकोदेखि लिएर सामान्य खालको बिरामीहरूमा समयमा आयो भने सम्पूर्णको उपचार चाहिँ मनोवैज्ञानिक सेवाबाट नेपालमा पनि भइरहेछ होइन। मानसिक अस्पतालदेखि लिएर सबै ठाउँमा साइकेट्रिस्ट पनि छन्, साइकोलोजिस्ट पनि छन् र यो अहिले जोइन्टली काम गरिरहेछन्।
यो निषेधाज्ञाको समयमा चाहिँ मानिसहरू धेरैजसो घरभित्रै बसिरहेका हुन्छन्, उनीहरूको शारीरिक कामहरू पनि हुँदैन त्यो समयमा।
हो, हुँदैन,
त्यस कारणले गर्दाखेरि धेरैलाई चाहिँ बेलुका निन्द्रा नलाग्ने, एक त आफ्नो आर्थिक व्यवहार डामाडोल भएको हुन्छ, अर्को शरीरमा थकान पनि छैन।
थकान छैन। हो
त्यो कारणले गर्दाखेरि निन्द्राको त्यो हाम्रो जुन सेड्युल छ नि एउटा मान्छे सुत्ने समय, त्यो चाहिँ एकदमै बिग्रिएको, निन्द्रै नलाग्ने भनेको धेरैजनाको गुनासो मैले सुनेको छु।
हो हो
हजुरहरूलाई पनि त्यो आइपुगेको होला त्यो गुनासो।
हो,
त्यो चाहिँ कसरी व्यवस्थापन गर्ने, यो चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ धेरै मान्छेहरूलाई।
महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण प्रश्न हो सपनाजी तपाईँले यहाँ उठाउनु भएको। र आम दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले साँझको खाना खानुभन्दा अगाडि कम्तीमा सपरिवार आधी घन्टादेखि 1 घन्टासम्म हैन, सामान्य अवस्थामा हामीले बडी सेकिङ पनि भन्छौँ, बडी सेकिङ गर्ने आधी घन्टादेखि 1 घन्टासम्म गऱ्यो भने त्यसले अघि पनि भने मैले कि हाम्रो शरीरमा दुई किसिमको रसायन हुन्छ, एउटा हर्मोन भन्छौँ र अर्को चाहिँ ब्रेनबाट निस्किने भन्छ न्युरोट्रान्समिटर। यो दुइटैलाई हामीले चाहिँ ब्यालेन्स गर्न मद्दत गर्छ र हामीले त्यो एक्सर्साइज गऱ्यौँ भने चाहिँ
शरीरमा थकान पनि लाग्छ,
थकान पनि लाग्छ, खाना पनि लाग्छ र हामीले निन्द्रा पनि लाग्छ। यो सबैभन्दा बेस्ट उपचार हो। तर अघि भने जस्तै हामीले फेरि अल्छी गरेर लामो समयसम्म 8 घन्टा 10 घन्टा सुत्ने बानी हुन्छ कुनै कुनै यो टिनेजरहरूको,
बिहानसम्म नउठ्ने, 10 बजेसम्म नउठ्ने,
10, 12, 1 बजीसम्म अहिले चाहिँ तपाईँको फुटबलहरू हेरिदिने र बिहान चाहिँ 8-9 बजीसम्म सुतिरहने खालको बानी गरेर हुन्छ। त्योलाई हामीले अहिले सेल्फ केयर गरौँ, म्यानेज गरौँ। तपाईँहरूले सक्नुहुन्छ if you want, होइन। तपाईँमा एउटा चाहिँ के हुनु पर्यो भने मैले यो महामारीबाट आफूलाई चाहिँ सबल रूपले बाहिर निकाल्छु र म भर्सक सङ्क्रमण हुन दिँदैन, भइहाले पनि I can win, होइन, म यो कोरोनालाई जित्न सक्छु भन्ने त्यो सूचना चाहिँ हाम्रो दिमागमा हुनु पर्यो। त्यो छ भने हामीले आफैलाई स्व अनुशासनमा राख्छौँ र स्व अनुशासनमा राख्दा हिजो गरेका व्यवहारहरूलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ, हाम्रो लाइफलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, हाम्रो खानेकुराको छ जिब्रोलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईँले चाह्यो भने चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ, तपाईँसँग त्यो क्षमता छ।
यी सबै क्रियाकलाप आइसोलेसनमा एउटा रुममा बसेको व्यक्तिले पनि त निरन्तरता त दिन सक्यो नि त।
एकदमै एकदमै दिन सक्छ। आइसोलेसनमा बसेकोले दिन सक्छ, हामी क्वारेन्टाइनमा सबै फ्यामिलीसहित बसिरहेकोले रोग नलागेको छ भने पनि त्यसले दिन सक्छ। र सपरिवार परिवारको बाहिर मान्छे बिरामी भइरहेछ भने बच्चा बालबालिकाहरूलाई चाहिँ अलिकति व्यस्त राख्नको लागि उनीहरूलाई सकिन्छ भने आर्ट थेरापी, मम्मी बाबाहरूले चाहिँ सँगै बसेर चाहिँ बच्चाहरूसँग खेलिदिने, टाइम दिने र सकिन्छ युवा पुस्ताहरूले भनेपछि यो सबैभन्दा बेस्ट अपर्च्युनिटी हो हाम्रो पढ्नको लागि भनेर चाहिँ पोजिटिभ सफलताका कथाहरू हुन्छन्, नोभेलहरू हुन्छन्, तिनीहरू पढ्ने र आफ्नो ज्ञानलाई चाहिँ अहिले बढाउने। अर्थात् लकडाउन भएको छ, निषेधाज्ञा भएको छ भने नलेज चाहिँ अप गर्नु पर्यो। यो गर्न सकियो भने हामीले गर्न सकिन्छ। तर पढ्नै मन नलाग्ने भन्ने खालको कुरा पनि आइरहन्छन्, तर हामीले आफूलाई नियन्त्रण गर्यो भने हामीले पढ्न मन लगाउन सक्छौँ।
यो निकै नै सूक्ष्म विषय हो, अघि पनि हामीले जुन भनिहाल्यौँ होइन, चर्चा गऱ्यौँ, सूक्ष्म विषय हो, देखिँदैन, ए यो छ र भन्ने मात्र हुन्छ।
हजुर हजुर,
अक्सिजनको अभाव भयो भने चाहिँ त्यसलाई कसरी परिपूर्ति गर्ने भनेर हाम्रो ठुलै जनशक्ति, राज्यको अर्थशक्ति भनौँ न, सबै थरी त्यसमा लगानी गरिन्छ।
इस्यु हुन्छ।
यो सूक्ष्म विषयवस्तु पनि भयो एक त, तर यसलाई नकार्न पनि सकिँदैन। अघि तपाईँले जुन तथ्याङ्क पनि भनिहाल्नुभयो, एकदमै विकराल रूपमा अगाडि बढ्दै गइरहेको छ। यसलाई नियन्त्रण गर्नको लागि चाहिँ सरकारले पनि अब स्रोत साधन आफ्नो यसमा खटाउनु पर्ने हो, अथवा कुन कुन निकाय, स्थानीय तह भनौँ अथवा सरकार भनौँ, कसरी समन्वय गरेर अगाडि बढ्दा चाहिँ यसलाई कम गर्न सकिएला?
यो नेपालमा मानसिक स्वास्थ्य एक्ट भनेर ऐन भनेर चाहिँ सुरुवात भएको छ 72मा र गत वर्षको छलफलपछि चाहिँ स्वास्थ्य मन्त्रालयले 753वटामा केही न केही सिड मनी राखेर चाहिँ मानसिक स्वास्थ्यलाई कसरी बलियो बनाउन सक्छ भनेर चाहिँ सम्पूर्ण नगरपालिका र गाउँपालिकासम्मको तहलाई चाहिँ एक किसिमको टियुआर नै दिएको छ। अन्त हिजोको भन्दा अहिले चाहिँ सचेतना कार्यक्रमहरू बढी नै भइरहेछन्। र म the school of psychology Nepal भन्ने एउटा संस्था छ, त्यसको फाउन्डर प्रेसिडेन्ट हौँ। त्यसले पनि अहिले भर्खर पनि हामीले सुदूरपश्चिमको 9वटै जिल्लामा जिल्ला स्वास्थ्य कार्यक्रमका अफिसरहरूसँग
सरकार यसमा अलिकति सक्रियता बढाएको हो, तर पुगेको छ कि छैन त यसमा?
बढाएको छ, पुगेको छैन। किन पुगेको छैन भनेर हेर्दाखेरि मान्छेलाई पहिलो भनेको चाहिँ पहिलो स्वास्थ्य नै भनेपछि फिजिकल सम्झिन्छ र त्यो फिजिकल स्वास्थ्यलाई बढी मान्यता दिइरहेको हुनाले यो मनोवैज्ञानिक भन्ने कुरा त नेपालको कन्टेस्टमा हेर्दाखेरि हिजो द्वन्द्वबाट आएको होइन, लाखौँ हजारौँ बलिदान भन्ने कि मृत्यु भन्ने त्यस्तो भइरहेको अवस्था भएको हुनाले अलिकति मानसिक स्वास्थ्यलाई चाहिँ पोलिसी लेभलमा र लिडरसिपकै लेभलमा जुन पोलिसी बसेका छन् उनीहरूले कम महत्त्व दिएको छ। जबकि यही कुरालाई हामीले हेर्ने भने जसो जापान, अमेरिका, चाइना लगायत युरोपियन मुलुकहरूमा चाहिँ पहिलो भनेको चाहिँ उनीहरूले चाहिँ मानसिक कुरा हो, स्वस्थ हुनुपर्छ।
विकसित मुलुकहरूमा भनौँ न।
किनकि हेल्दी माइन्ड भयो भने हेल्दी थट आउँछ, हेल्दी थट आयो भने हेल्दी नेसन बन्छ भन्ने कुरा हो होइन। फिजिकल कुरा तपाईँको अनहेल्दी भए केही छैन, तपाईँको मेन्टली तपाईँ हेल्दी हुनुभयो भने चाहिँ तपाईँले डिसेन्ट वर्कहरू गर्नुहुन्छ, करप्सनका कुराहरू कम हुँदै जान्छन्, इमोरल कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू त्यहाँबाट आउँछन्। तर हाम्रो जस्तो यो तेस्रो विश्वमा अहिले केही न केही त भइरहेछ, तर पछिल्लो अवस्थामा गत 2 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा पनि मास्टर इन काउन्सिलिङ साइकोलोजी भनेर खोलेको छ, जुन नयाँ अप्लाइड हो, क्लिनिकल साइकोलोजीसँगै नयाँ अप्लाइडको रूपमा आइरहेछ र विभिन्न 4वटा ठाउँमा अहिले मास्टर लेभलको पढाइ भइरहेछ, PhD पनि भइरहेछ। हिजोको तुलनामा अहिले चाहिँ बढ्दो छ, तर हामीले पढ्दै गर्दा सन् 2002तिर हेऱ्यो भने धेरै कम थिए। त्रिचन्द्रमा ब्याचलर थियो, मास्टर किर्तिपुरमै मात्रै थियो, यसको एवेरनेस धेरै कम थियो। र अहिले हेऱ्यो भने पछिल्लोको तुलनामा चाहिँ मनोविमर्शकर्ताहरू थुप्रै छन् र उहाँहरूले प्राइभेट एनजिओहरूले या विदेशी आइएनजिओहरूले पनि यसमा काम गरिरहेछन्, जसले गर्दाखेरि केही न केही हदसम्म चाहिँ यो एवेरनेस भएको छ। तर अब क्वालिटी कति छ भन्ने कुरो चाहिँ एसुरेन्सको लागि अझै पनि समस्या छ, त्यसमा चाहिँ राज्यले हेर्नुपर्छ भन्ने खालको हो। र हामी मनोवैज्ञानिक भएको कारणले हामी अप्टिमिस्टिक हुनुपर्छ भन्ने खालको
एउटा कुरा के भनेदेखि अब स्थानीय निकायमा, सबै स्थानीय निकायमा सरकारले एक किसिमको टियुआर नै बनाएर दिएको छ भनेर तपाईँले भन्नुभयो। कोटा मात्र पूर्ति गर्नलाई भइरहेछ कि कामै भइरहेछ भन्ने प्रश्न पनि आउँछ नि त।
हो। अब त्यसको लागि नियमन गर्ने बडी र अरू कुरा हेर्दाखेरि त्यो राजनीतिक कुरातिर हुन जान्छ। त्यसकारण अहिले पेसागत कुरा भएको हुनाले हामीले पेसागत कुरामै गर्ने हो। त्यो त अब अघि भने नि मैले, यहाँ त्यहाँको लिडरसिपले कसैले राम्रो काम गरेको छ होइन, जिल्ला स्वास्थ्य कार्यालयमा हामीले हेऱ्यो भने त्यहाँ क्षेत्रीय निर्देशनालय छ, उहाँहरू यदि चाहिँ डक्टरहरू नै हुनुहुन्छ र ती डक्टरहरूले राम्ररी काम गर्छौँ भनेपछि राम्रो काम पनि भएको छ। कार्यको राख्न त मिल्दैन।
सबैलाई एउटै बास्केटमा राख्न पनि मिल्दैन त।
त्यो 753मै 753जना मान्छे छन् र उनीहरूको सोच फरक फरक भइदिन्छ। कसैले चाहिँ अब अहिले यो आएको छ, यो बजेटलाई धेरै बजेट त छैन त्यहाँ, हार्डली उनीहरूले चाहिँ 10देखि 20 हजारको सानसानो काम गर्नुहोस् भनेको छ। तर अरूमा जसरी मन्दिर आदि इत्यादि दुनियाँमा गइरहेको हुन्छ त्यो कुरा चाहिँ यहाँ गरेर चाहिँ कतिपयले चाहिँ थप बजेट पनि राखेका छन्।
भनेपछि यसो भनौँ, सरकारले पनि छ भनेर देखाएको छ, काम पनि केही न केही चाहिँ भएको छ, तर पर्याप्त छैन भनौँ त।
पर्याप्त त अहिले त पर्याप्त छैन।
बजेटै पर्याप्त छैन, साधन स्रोतै पर्याप्त छैन भनेपछि काम पर्याप्त हुने कुरा पनि भएन।
अहिले त खालि यो के हो भने चाहिँ तपाईँको एडभोकेसी लेभलमा जाने कुरा हो। पहिलो कुरामा यो इन्टरभेन्सनको लेभलमा त जानै सकिँदैन होइन, ठुलो रूपमा जानु भनेको इन्टरभेन्सनको लागि त अब साइकोलोजिस्टहरूको फिस नै हेऱ्यो भने चर्क नै हुन्छ होइन, साइकेट्रिस्ट र साइकेट्रिस्टको उस्तै हुन्छ। प्राइभेटमा आउँदाखेरि हामीले अब ओपिडीकै टिकट लिँदाखेरि फरक हिसाबले होइन 1000 रुपियाँ काठमाडौँमा लिइरहेको हुन्छ एउटा व्यक्तिसँग 30देखि 35 मिनट बस्दाखेरि, र डायग्नोसिस गर्दाखेरि टुलहरू पनि महँगै हुन्छन्। त्यस कारणले यो थेग्न सक्ने अवस्था हाम्रो त छैन, तर चाह्यो भने राज्यले भोलिका दिनमा यो कुराहरूलाई अगाडि बढाउन सक्छ। र विभिन्न विधाहरूमा अहिले चाहिँ अब politics and psychology, mental health and leadership भन्ने नयाँ ब्रान्चहरू आइरहेछन्, इमर्जिङ भइरहेछन्, जसले गर्दाखेरि भोलिको भविष्यमा यो क्षेत्रले विकास गर्ला जस्तो लाग्छ।
हजुर हस्, धन्यवाद।
धन्यवाद सपनाजी, तपाईँ लगायत ग्लोबल टिभी परिवारलाई र सम्पूर्ण दर्शकहरूलाई पनि।
ग्लोबल टक आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।